पनि कोहीलाई गोली हानेर कोहीलाई टोइलेटमा फाँसी लगाएर मारिदिएको रहेछ। टोइलेटको पानी कति खायो कति दिन त फेरि भित्र हालेर ताला लगाएर राखिदिनु भयो। सोचेको थिएँ कि अब मेरो बच्चाहरूबाट पनि म फर्केर जान पाउँदैन, अब म यत्तिकै मर्छु होला जस्तो लागेको थियो।
कति घन्टा?
यो कम्पनीबाट तँलाई नेपाल उद्धार गर्न सक्नुभयो भने चाहिँ म कान काटेर भुइँमा फालिदिन्छु भन्नुभयो क्या उहाँ।
ल सो फ्याफुल्ला नमस्ते, गुड मर्निङ यहाँ सम्पूर्णमा। आज हाम्रो चेली ईराक मुलुकबाट नेपाल अवतरण हुनुभएको छ। चेलीलाई स्वागत गर्नलाई हाम्रो टिम यहाँ इन्टरनेसनल एयरपोर्टमा आएका छौँ। हाम्रो चेलीलाई विभिन्न प्रलोभनहरू देखाएर जुन घरेसी काममा अनेकौँ मुलुकहरूमा गएको अनि हामीले रेस्क्यु गरेको तपाईँहरूले देखिरहनु भएको छ। यो एकदमै दुःखको कुरा हो। हामी चाहन्छौँ कोही पनि चेलीहरू घरेसी काममा गएर दुःख नहोस्। हुन त हन्ड्रेडमा सबैजना दुःख नै पाउँछ भन्ने कुरा हुँदैन, तर कतिपयलाई चाहिँ अरबीहरूले मानसिक यातना दिने, टर्चर दिने अनि कुटपिट गर्नेदेखि लिएर अनेकौँ यातना दिएर चाहिँ हामीले रेस्क्यु गर्नु पर्दाको कुरा दुःखदायी छ। तर त्यसरी नै चेली चाहिँ ईराक मुलुकबाट आउनुभएको छ। उहाँलाई यहाँसम्म पठाउनको लागि इराकमा रहनुहुने एनआरएनए एनसिसीका वरिष्ठ उपाध्यक्ष निमा शेर्पा सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हाम्रो चेलीलाई नेपालमा स्वागत छ।
दाइहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई नेपालसम्म ल्याइदिनु भयो।
Thank you, thank you. अनि हाम्रो अध्यक्षबाट केही एक दुई शब्द जाओस्।
नमस्कार। हामीले नेपालको विडम्बना भन्नुपर्छ। नेपालको चेलीबेटीहरूलाई विभिन्न प्रलोभन देखाएर नेपालीहरूले नै बेच्ने जुन यो दुःखदायी प्रचलन छ, यसको छिटोभन्दा छिटो अन्त्य हुनुपर्छ। यो प्रचलनको कारण धेरै हजारौँ नेपाली चेलीबेटीले चाहिँ दुःख पाउनु परेको छ। कुवेतमा अस्ति भर्खरै मात्रै हामीले उद्धार गर्दै गर्दा एकजना मान्छे चाहिँ बित्नुभयो। त्यस्ता विभिन्न दुःखद घटनाहरू छन्। यो दुःखद घटनाहरूको तत्काल अन्त्य हुनुपर्छ। सरकारले यस्ता घटनाहरूलाई निर्मूल पार्न जरैदेखि चाहिँ जो एजेन्ट काम गर्नुभएको छ तपाईँहरूलाई हामी भन्छौँ, तपाईँहरू नेपालको कानुनले व्यवस्था गरे अनुसार काम गर्नुहोस्, श्रममा पठाउनु, श्रम गरेर पठाउनुहोस्, कम्पनीमा पठाउनुहोस्, तपाईँहरूलाई हाम्रो कुनै विरोध छैन, तर देशको बाध्यता अनुसार पठाउनुहोस्, केही समस्या छैन। तर यसरी मान्छेलाई घरेलु कामदारमा पठाएर भेडा बाख्रा जसरी बेच्ने र दुःख दिने जुन प्रचलन छ यसको अन्त्य गर्नुहोस्। कम्तीमा मानवताको ख्याल गर्नुहोस्, मरेर लानु केही पनि छैन। र यस्ता कार्यहरू तत्काल बन्द गर्नको निम्ति चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सँगसँगै हाम्रो चेलीलाई सोध्न चाहेँ, तपाईँको यात्रा पहिलो हो इराकमा, अब अन्तिम पनि होला सायद, हुनुपर्छ है, किनकि घरेसी काममा धेरै गाह्रो हुन्छ।
पहिलो अब अन्तिम पनि अब त नजा।
त्यसले गर्दा अन्तिम पनि होस् भन्न चाहन्छौँ।
हजुर हजुर
किनकि तपाईँ मात्र नभइकन विभिन्न देशहरूमा चाहिँ फ्री भिसा फ्री टिकटमा एजेन्टहरू ललाइ फलेबाट परदेशीको पीडाहरू हामी प्रशस्त देख्न सक्छौँ होइन।
हजुर।
त्यो सँगसँगै तपाईँलाई एजेन्टले कसरी चाहिँ कुन ठाउँबाट पठाउनु भयो अलिकति भनिदिनुहोस् न। यही एयरपोर्टबाट पठाइदिनु भयो कि हजुर
अहिले नै अर्बिलबाट, अर्बिल आउलेटबाट पठाउनु भयो।
इन्डियाबाट?
हजुर, यता अर्बिल आउलेट सुलेमानीबाट पठाउनु भएन,
होइन, यहाँ नेपालबाट जाँदाखेरि चाहिँ तपाईँ कसरी जानुभयो? यही एयरपोर्टबाट जानुभयो कि?
नेपालबाट जाँदा यहीँबाट गएको, यहीँबाट गएको।
यही एयरपोर्टबाट है। अनि त्यसपछि यहाँ यो एयरपोर्टबाट कुन ठाउँमा पुऱ्याउनु भयो हजुरलाई?
यहाँबाट दुबई पुऱ्याउनु भयो, दुबईबाट ओमन पुऱ्याउनु भयो, ओमनबाट अनि उता एकैचोटि
ओमनबाट? अनि तपाईँलाई थाहा थियो ईराक मुलुकमा लाँदैछ भन्ने कुरा?
थाहा थाहा
थाहा थिएन? तपाईँलाई कुन देशमा लान्छु भन्ने पठाउनु भएको थियो?
यो उयो भनेर लानुभएको, यो टर्की भनेर लगेर
कतै टर्की भनेर लगेको होइन? ओ, मलाई शङ्का लागेको थियो, चेलीले मैले सोधेको थिएन। टर्की भन्ने एउटा युरोप कन्ट्री हो, युरोप कन्ट्रीको आशा देखाएर लगेको हुन्छ।
यता भनेर हो उहाँले त्यही भन्नु
अन्तिममा टर्कीबाट टाटाबाटै तुर्किस्तान, तुर्किस्तान भनेपछि इराक, त्यसरी चाहिँ लगेको अवस्थाहरू हामीले प्रशस्त देख्न सकेका छौँ, देखिरहेका छौँ। तर कतिपय चाहिँ के हुन्छ भने तपाईँको, मैले टर्की भनेको थिएन, मैले तुर्किस्तान भनेको थियो भनेर चाहिँ कुरा मोडेर चाहिँ यो ठाउँमा पुराएकोहरू हामी प्रशस्त देख्न सक्छौँ होइन।
भन्नुहुन्छ चाहिँ। हजुर।
दुःखदायी कुरा हो। त्यहाँ तपाईँलाई कस्तो कस्तो भयो, कति दिन काम गर्नुभयो, घरमा कामहरू घरेसी कामहरू कस्तो हुँदो रहेछ?
अब घरमा त दाइ त्यही कहिले कहिले 5 दिन, कहिले 4 दिन, कहिले 10 दिन त्यसरी पठाउँथ्यो, पैसा पनि दिँदैन थियो। अनि अब 4 महिना लाग्यो, 3 महिना पुरो भएर 4 महिनामा लाग्यो। त्यति बेलासम्म कम्पनीमै बन्द थियो।
कम्पनी बन्द थियो है। हजुरलाई त्यो अफिसमा बसिरहँदाखेरि खानाको व्यवस्था कस्तो थियो? अरबी घरमा खाना के थियो?
खाना थिएन, खानाहरू थिएन, खाना नदिने।
अफिसमा तपाईँको अफिसको मान्छेले कतिपय ठाउँमा त तपाईँको अरबीहरूले चाहिँ कुटपिट गर्ने, अफिसको मान्छेले कुटपिट गर्ने भन्ने कुराहरू छ, तपाईँलाई त्यस्तो के भयो कुटपिट?
घराइसीमा चाहिँ भएन।
हजुर,
यो कम्पनीमा चाहिँ एकचोटि त यही मलाई लाने दिदीले नै गरेर चाहिँ त्यो ठुलो मेरामको बुढाले चाहिँ हात लाउनु भयो मलाई,
पिटेको तपाईँलाई?
त्यसरी पिट्नु भयो।
कसरी पिट्यो तपाईँलाई? एउटा कुरा के अरे?
यस्तो भएको हामीलाई बन्द गरेर राखेको थियो। अनि बन्द गरेर राख्दा राख्दा अनि हामी भागेर चाहिँ हामी त्यही एजेन्टकै हामी उसमा पुग्यो, पुलिसमा।
हजुर,
पुलिसमा पुगेपछि अनि प्लेनहरू बन्द थियो नि त, त्यही भएर खुलेपछि चाहिँ तपाईँहरूलाई हामी बोलाउँछु भन्नुभयो।
हो,
अनि फोन गरेर बोलाएको दिनमा चाहिँ उहाँले सुन्नुभएछ। अनि उता अफिसबाट चाहिँ सरहरूले बोलाइदिनु भएछ क्या। अनि बोलाएपछि चाहिँ अनि उहाँहरूले चाहिँ पुलिसमा जान लाग्यो भनेर चाहिँ हामीलाई चाहिँ फर्काएर चाहिँ त्यसरी फेरि भित्र हालेर ताला लगाएर दिनुभयो कि।
ए कति घन्टा तालामा राख्नुभयो तपाईँलाई?
राख्नुभयो बिहानदेखि बेलुकासम्म।
हामीले कुवेतको हकमा प्रायः जस्तो घरमै बन्धक बनाउने, अफिसमा लगेर पनि बन्धक बनाउने भन्नेहरू हामी प्रशस्त देख्छौँ। ओमनमा एउटा चेलीको हातमा पुरै चिरा चिरा लाएर काटेर चाहिँ ल्याएकोहरू पनि देखेका छौँ। कतिपयको टाउकोबाट चाहिँ तातो पानी हालेको पनि देख्न सक्छौँ भने प्रशस्त यो टोयलेटमा बन्धक बनाउने 2-3 घन्टासम्म, एक दिनसम्म बन्धक बनाउने चाहिँ इराकको हकमा प्रायः जस्तो सुन्छौँ कि हामी। तपाईँलाई चाहिँ टोयलेटमा हो कि कोठामा थुनेको थियो?
रुममै थुनेको थियो। अग्लो
त्यो रुममा तपाईँको बाथरुम थियो, खानेकुरो के थियो भित्र?
खानेकुरा केही थिएन यो टोइलेटको पानी कति खायो कति दिन त।
Toilet.
तर मलाई निमा सरलाई धेरै धेरै धन्यवाद, उहाँले पानीहरू पनि पठाउनु भयो, उहाँले सक्ने सक्दो सहयोग गर्नुभयो। दाइलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँले
म यही नै भन्छु, मैले त सोचेको थिएँ कि अब मेरो बच्चाहरूबाट पनि म फर्केर जान पाउँदैन, अब म यत्तिकै मर्छु होला जस्तो लागेको थियो। तर धेरै जस्तो भोक भोकै बन्द बनाएर राख्ने, त्यस्तो त्यस्तो गर्ने कुटपिटहरू गर्थ्यो कि कम्पनीको मान्छेले चाहिँ। अनि काम
भित्र बन्धक बनाएर बस्ने अनि टोयलेटको पानी पिउनु पर्ने, यो तपाईँ बाध्यताले बाँच्नु पऱ्यो होइन, बाँच्नको लागि अनेकौँ गर्नु पऱ्यो।
टोइलेटको पानी पिउनु पर्ने बाध्यता। अनि फोनहरू खोज्ने। अनि हामीले चाहिँ अनि एक दिन चाहिँ हाम्रो दाइलाई निमा सरलाई चाहिँ एउटा अञ्जली बहिनी उहाँहरू पनि अब आउँदै हुनुहुन्छ, दाइहरूसँग सहयोग माग्दै हुनुहुन्छ, उहाँहरू अहिले बन्धकमै हुनुहुन्छ।
हजुर हजुर। को को भन्नुभयो, को को बन्धकमा छ?
दुईजना बहिनीहरू हुनुहुन्छ, अञ्जली भन्ने एउटा अनि एउटा थिङ हो। उहाँले पनि अब त्यहाँ दाइहरूसँग कुरा राखिरहनु भएको छ, अब उहाँ पनि आउनुहुन्छ।
उहाँहरूलाई पनि कुटपिट गरेको छ कि कम्पनीको मान्छेहरूले?
उहाँहरूलाई धेरै टर्चर, त्यहाँ दाइले भिडियो गरेर ल्याउनु भएको छ। अस्ति मेरो लगेजहरू उहाँ थियो कम्पनीमा, अनि लिनु जानुभएको थियो, दाइले ठ्याक्कै भेट्नु भएको थियो कि त्यो बहिनीलाई चाहिँ पुरा रोडमा बाहिर निकालिदिएर कपडा एकतिर फ्यालिदिएर तँ किन यसरी फर्केर आइस भनेर कुटपिट गरेर पुरा उ भएर दाइले भिडियो बनाएर ल्याउनु भएको थियो।
त्यो कुटपिट गर्छ कसले गर्छ? खास त्यहाँको अरबीले गर्छ कि नेपालीले गर्छ?
नै कम्पनीको मान्छेले हो दाइ, नेपाली होइन कुर्ती हो, तर काममा पठाउँछ उनीहरूले।
नेपालीले गर्छ कि त्यहाँको मान्छेले? कुर्तीहरूले हो।
अनि काममा पठाएपछि अनि अब फर्केर आयो, काम गर्न सकेन, खाना दिएन भने त अब फर्केर आउनु पऱ्यो नि त।
हो
आयो भने अनि त किन फर्केर आएको भन्छ कि उनीहरूले सजाइदिन्छ कि, अनि त्यस्तो त्यस्तो गर्छ।
बिचरा।
अब उहाँहरूलाई पनि भनेको छु मैले हिजोसम्म कल गरेर, दाइहरूसँग साथ सपोर्ट मागेर भयो भने तिमीहरू छिटै फर्की भनिरहेको छु, उनीहरूले गर्दैछ। अब उनीहरूको म त आउन सफल भएँ, दाइहरूले यत्रो सहयोग गर्नुभयो, म जिन्दगीमा बिर्सिँदैन।
अवश्य हामी उहाँहरूले पनि नेपाल झिकाउनेछौँ।
मलाई एकदम धेरै ठुलो गुण लागिरहेको
ल, हामी पनि यही चाहन्छौँ। हामीले विभिन्न देशहरूमा फसिरहेका चेलीहरूलाई यसरी जुन नेपाल झिकाइरहँदा, रेस्क्यु गरिरहँदा, चेलीहरूको जुन पीडाहरू देखिरहँदा हामी बारम्बार भन्ने गर्छौँ।
हजुर।
नेपाल सरकारले पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। कतिपय ठाउँहरूमा जुन यही एयरपोर्टबाट सेटिङबाट छिराएको भन्ने कुराहरू हामी प्रशस्त सुन्नमा आएका छौँ, त्यो पनि बन्द गरियोस्। अनि तपाईँको गाउँघरतिर कोही चेलीहरू यसरी नै फ्री भिसामा कोही एजेन्टहरू लगाएर फर्केर जाँदै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ?
म नजानु भन्छ अब त हजुर,
तपाईँ फेरि इराकबाट फर्केर आउनुभयो होइन, फेरि पनि तपाईँ अरू देशमा फ्री टिकट लोभ लालच कतै देखायो भने तपाईँ फेरि जाने को साँच्चै जानुहुन्न नि?
अब त जाँदिनँ सर, म त अब बच्चाहरूसँगै बस्ने हो, बरु थोरै कमाउने हो, थोरै खाने हो।
पक्कै पनि हामी पनि त्यही भन्छौँ, सँगै यसरी फ्री भिसा फ्री टिकटको लोभमा गएर अरबी घरमा गएर बिजल्दी भएको यात्रामा पाएको भन्दा बरु खोले नै खाएर किन नहोस्, आफ्नै परिवारसँग बस्नुपर्छ भन्ने कुरा हो।
तर हामी गएको कम्पनी हरामी हुँदा है, त्यहाँनिर सबैले भन्नुहुन्थ्यो कि निकाल्न सक्दैन भनेर भन्नुहुन्थ्यो, कोहीले त कान काटेर फ्यालिदिन्छु पनि भन्नुभयो त्यहीँ बस्ने दिदीहरूले मलाई।
जानको लागि नेपाल आउनलाई
होइन, मैले अब यहाँ दाइहरूसँग गरेँ, सहयोग गरेँ त उहाँहरूले यो कम्पनीबाट तँलाई नेपाल उद्धार गर्न सक्नुभयो भने चाहिँ म कान काटेर भुइँमा फ्यालिदिन्छु भन्नुभयो क्या। उहाँ दिदीलाई पनि म भरे कल गर्छु, म नेपाल आइपुग्यो भनेर।
त्यसको मतलब त्यो कम्पनी एकदमै डेन्जरस, हरामी।
हरामी, एकदम हरामी, एकदमै हरामी छ त्यो मजाक कम्पनी भन्छ त्यो सुलेमानी मजाक कम्पनी हो।
ओहो,
तर त्यो हजुर त्यो कम्पनीमा चाहिँ प्रायः जस्तो पहिला केटीहरूलाई पनि कोहीलाई गोली हानेर कोहीलाई टोइलेटमा फाँसी लगाएर मारिदिएको रहेछ।
मजा कम्पनी।
अहिले चाहिँ त्यो ब्ल्याकलिस्टमा गएको छ क्या दाइ, दुईचोटि भइसकेको छ ब्ल्याकलिस्टमा गएको।
ए
त्यो कारणले चाहिँ अलिकति अब मार्न चाहिँ सक्दैन, धम्की चाहिँ लाउँछ। तर पनि दाइहरूले त्यस्तो कम्पनीबाट निकाल्नुहुन्छ भनेर चाहिँ त्यहाँ बस्ने दिदीहरूले पनि सोचेको थिएन, धेरैले कोसिस गरेको रहेछ।
ल, तपाईँलाई नर्कबाट नेपालमा आफ्नो स्वर्गभूमिमा आफ्नो जन्मभूमिमा झिकाइदिनु भयो जुन, र हाम्रो एलआरएनको अध्यक्ष जुन विनोद सर, निमा सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद र हामीलाई पनि बधाई छ।
हजुर, उहाँहरूलाई त धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद। Thank you so much. Thank you.
नमस्ते, हस्, नमस्ते।
धन्यवाद। हस् हस्, thank you.